यहाँ लिम।
रोपेकै छैन अब।
सबै आलु निकालेपछि मात्रै।
अब आलु जोत्नुपर्छ अनि आलु टिपेर मात्रै रोप्ने।
त्यो चाहिँ के गर्नुभयो?
कोदालो बोकेर पनि ठिक छ।
कोदालो पनि बोक्नु यसरी?
आलु खन्ने छ नि।
आलु म चाहिँ जाँड खाँदै आलु खन्नु जाँदैछु।
गर्नु न अब
आलु चाहिँ कता खन्नुहुने र?
यहाँ खन्न आँटेको।
त्यहीँ हो? ए,
अब हेर्नुहोस्, अब यहाँनिर
यति मात्रै हो आलु चाहिँ तपाईँहरूको?
हजुर, तल तल छ नि कहाँ।
यति मात्रै हो?
यो चाहिँ सानो तरकारी
यो त यति
ए
खाने कि
नजिक तरकारी खानु रोपेको, उस तल तल छ, उस तल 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 छ।
ए,
यो त मैले कोसेली लानुको लागि खन्नु आँटेको है।
यो कोसेली लानुको लागि खनेकै छैन हामीले।
अरू ठाउँ त खनिसक्नु भएको छ?
फल्ने ठाउँमा फलिरहेको छ।
ए, राम्रै फलिरहेछ आलु?
राम्रो।
राम्रै होला। अब के गर्नु,
अझैसम्म हामीले रोपेको आलु खनेकै छैन त। अनि अब तरकारी खानु अस्ति हिउँदोकै छ, हिउँदे बोट पनि मरेको।
ए,
यस्तो रहेछ आलु, हेर्नुहोस्।
एक बोटमा मात्रै होला त्यस्तो, अरूमा राम्रै होला नि।
खोइ कस्तो छ अब।
खोइ कस्तो छ कोनि, कोदालो खन्नु जानिँदैन पनि है। यस्तो छ है आलु चाहिँ।
अनि उता खन्दैन,
खै
खन्नु चाहिँ खन्दैछ।
बोल्ले छोरो पल्लो छ कुद्दैछ पोहोर त्यो ठुलो गरममा ड्याङ्गै खनेर लग्यो त्यसले धराएको जानाको। छ होला नि, हाम्रो पनि छ नि त्यहाँ मजाले खन्यो भने। त्यो भक्कुले कहाँ यो झन् आलु चाहिँ यहाँ पो हो त खन्नुपर्ने फलेको।
ए
त्यतिको भए पनि हो त।
ए यति फलेको रहेछ हेर्नुहोस्, एउटा बोटमा यति।
अनि कसले तल्लो बोट खन्छ?
छैन।
ठुलो बोटमा खन्नु नि अझै।
ठुलो ठुलो बोट खन्न।
ए निस्केको रहेछ।
झ्याङ खन्यो भने तलाई त डोकै भरिन्छ अनि कहाँ
यहाँ चाहिँ निस्क्यो तिनवटा।
हो रहेछ भन्।
भयो होला अब चाहिँ
अनि मुनि ठुलो खन्न त्यो मुनिको बोटहरू। यो खन्दैन हौ यसले आलु अब।
छैन। आलु गोड्नु हिँडेको, खन्नु हिँडेको। कहाँबाट झर्नु?
ऊ उपरतिरबाट बाटो छ। चुली त बर्बाद पार्ले जाने हो। अनि घान माले चाहिँ घाँस इलायची के घाँस
आलु अनि आलु बोट त चढ्छ होला।
आलु बोट चाहिँ चर्ची
ए रुङ्गा चाहिँ म
मा पर्ले क्या खन्न
यस्तो गरेर
अनि बोटै उचालेन हौ त्यसले त, त्यो बोट झ्याङ नै उचालेको छैन हो त्यसरी। अनि
काटेको पो खस्यो।
यसरी खन्नुपर्छ क्या आलु।
ल
आलु खन्न त्यसरी पो खन्नुपर्छ त।
निस्केछ है।
ऊ यो झ्याङमै ऊ आलु खन्नु आगुमदेखि नआउनु है अब खन्नु।
कहिले खनेको पो थाहा पाउनु त हो नि। ल यसरी त रहेछ।
एउटा निस्केपछि हतार हतार
टिप्नु जान्छ होइन, कहिले नदेखे जस्तो। यो सबै जोत्छ कि खनेर सक्छ?
जोत्ने होला नि,
यो खै के गर्नु, जोत्छ होला यता चाहिँ।
खनेर त कहिले सक्ने त, सक्छ नि सक्नु त।
सकिहाल्छ नि खन्दा त, किन नसक्नु? अनि त्यो तल्लो यो
त्यसो हाम्रोमा धान रोप्नु यहीँ जाने त्यहाँदेखि यहाँ आमामा तेरो धान रोपिसक्दा त मेरो कोपी पो रोपिसक्छ। यहाँ पो फलेको छ
यसले रिसिएछ हौ, यसले त हौ।
यहाँ निस्क्यो एउटा फेरि। कसरी यसरी
मेलेको निकाल्नु
खन्त दिदी एकचोटि
खन्न त म लानुपर्ने छ र भन्ने।
आफै त लानु पर्ने।
अब त खन्नै त बिर्सिएछ क्या हौ यसले त आलु खन्नु।
यस्तो गरेर यसरी एकैचोटि निकालिदियो। आलु नै कोही ठाउँमा फलेको छ, कोही ठाउँमा।
पुरो छैन त्यहाँ। अब यो बोटमा म 10वटा निकाल्नु पर्यो खै। निकाले त अन्त।
काट्यो पनि
ए छैन काटेको,
कतिवटा तिनवटा निकाल्यो,
तिनवटा चारवटा। ए
कहाँ 20वटासम्म पो हुन्छ त्यस्तो त, 20वटासम्म हुन्छ।
हाँ 20वटा के भन्छ आमाले?
अँ अनि 20वटासम्म फल्छ हौ त्यो त, अलि यति यति हुन्छ,
खराब यहाँको कतिवटा निस्क्यो।
20वटासम्म फल्छ नि। अब सक्दैन यसले त। यो त सुतिएर बस्यो उता कुनामा।
ए
इलान्टी दिया उसलाई अर्को
त्यही बोटमा कतिवटा निस्केछ।
रातिर यहाँ त कुदिन्छ।
होइन
छैन, तिन चारवटा भएको छ।
ललि ठुलो ठुलो झ्याङ खोल्न त एउटा झ्याङ के खोल्छ त्यो पुग्छ पनि होला, धेर पुग्दैन, सक्दैन लानु।
अब यहाँ चाहिँ दुईवटा निस्किन्छ खोजल्नु चाहिँ। आमै आमै
हजुर
चारवटा
5 4वटा अझै छ।
छैन अब
अनि यसरी खोल्न भनेको त
खन्नु जान्नु। 1 2 3 4। अब छेउमा कोही होला अहिले म त कोही होला। अब कोरेन त कोरे नि डर्नु बारी पनि भेटेको छैन, भेटेको
कतिको बेच्नुहुन्छ तपाईँहरू साँच्ची?
अहिले त थाहा छैन, आलु नै खन्न थालेको छैन।
अनि के खान्छ अब आलु खनेकै छैन, कहिले हो कहिले आलु खनेर भेट्ने त
आलु खानु
डोकमा त हो।
कसरी केजीसम्म हुन्छ आलु खासमा चाहिँ?
खोइ अब कसरी छ
पहिलातिर चाहिँ
अब
अहिलेको साल कसरी
यतिखेर कसरी हुन्छ हौ?
कहिले 10 रुपियाँ केजी, कहिले 5 रुपियाँ केजी मरुन्जेल गर्नुपर्छ।
5 रुपियाँ त जाँदैन होला आलु त, त्यो त
5 रुपियाँ त जाँदैन।
होइन पहिला, अहिले चाहिँ अलिक बेसी छ, 15 10 15 16 होला।
सागहरू मात्रै हो।
तँलाई कसले दिन्छ त?
10-15मा त दिँदैन नि अहिले त।
40 रुपियाँ त मिनिमममा पनि 40 रुपियाँ त होला
पहिला चाहिँ
40-45 छ होला।
तेरो बहिनीले लग्यो भनेर नरु।
ए
मैले निकालेको
बहिनीले गऱ्यो ए लग्यो भनेर नरुनु, किन रुनु?
त 4 5 6 वटा आएछ।
अब यही महिना हो,
यही महिनाको अन्तिमतिर।
अब खन्दै लाँदा असारभरि
अन्तिमदेखि असारभरि
ए
यिनीहरू त बोटै त मरेको छैन बिचरा। अब
खेताला पनि लाउनुहुन्छ होला त
खेताला लाउनु पर्छ।
एक्लै चाहिँ सक्नु पनि पऱ्यो नि खेताला त। ल
बोट
बोटे नकाटी काट खनेको
सानो छ त्यसै उसलाई मुखले टाटेर सिटीमा सिटीमा कानु ठाङको माले बाँसको चानाको बेलै हामी अझै ढोङ्किन ल्याएपछि बोट मासु पनि एने
आलु नखाने नि कलिलोमा।
10 किलोकै अनि 40ले 400 परिहाल्छ, 30 किलै खनेछ
हो 30 किलो जति त
800को गयो त आज।
अनि मलाई चाहिँ किन
भर्खर।
बोट्न ताना यहाँ जम्बै
यो फुलकोपी कि बन्दाकोपी हो?
बन्दा हो
ए
जम्मै ताना आयो न बोट
आलु
आलु बुझेर नि।
पनि पुरै सुन्दर